सम्पूर्ण साथीहरूलाई फेरि पनि आज पनि म एउटा सानो आत्मकथा लिएर आएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला र मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला। रात 9 बजेको थियो। श्रीमान अफिसबाट काम सकेर थकित मुद्रामा घर फर्किए र घर पस्न साथ सास फेर्न फुर्सद नै समेत थिएन र श्रीमतीले ठुलो स्वरमा कराइन्, अब बल्ल आइपुग्यौ, कता हराइरहेको थियौ, यति ढिलो किन, कुनै अर्कैसँग लागेका त छैनौ, घर आउन पनि यत्रो ढिला, म त होइन भइसके तिमीलाई झेल्न सक्दिनँ भनेर श्रीमतीले भन्छन्। श्रीमतीले झगडा सुरु गरिन् र श्रीमानका आँखामा थकान थियो र अनुहारमा भोकको छाया गहिरो देखिन्थ्यो। केही बेर शान्त बसेर श्रीमान बोले, म दिनभर काम गरेर थाके, आज त खाजा पनि खाइन, धेरै भोक लागेको छ, केही खानेकुरा देऊ न। श्रीमती झन कठोर मनले भनिन्, भोक लागेको छ भने आफै पकाएर खा त, म थाकेको छु, म सुते भनेर श्रीमतीले भन्छन्। र श्रीमान चुपचाप श्रीमतीको कठोर शब्दहरू सुन्दै रहे र भोकको पीडाले थकानले थिचिएको शरीर लिएर ओछ्यानमा पल्टिए। निन्द्राको झिल्को लाग्दै गर्दाखेरि श्रीमती चिच्याइन्, अब मजाले सुत्न थालेछौ, कुन्तासँग रात बिताएर आएर पनि सुत्न पाइन्छ, म त हैरान छु। श्रीमानको केही बोल्दैनन् र चुपचाप सुन्दै बस्छन्। त्यो रात गुनासो र झगडामै रात बित्ने हो। र भोलिपल्ट बिहान श्रीमान विनम्र स्वरमा भने, थोरै खाजा बनाइदेऊ न, अफिस जान ढिला भयो, थोरै खाजा बनाइदेऊ न। तर श्रीमतीले खाजा दिनुको साटो झनै अपशब्द बोलिन्, हे भगवान, यस्तो श्रीमान हुँदा भन्दा त मर्नु नै राम्रो, यो मान्छेको कुरा पनि देख्न मन लाग्दैन, बिहान उठ्न नपाउँदै खाजा चाहियो रे भनी झस्काइन्। र श्रीमतीका ती कठोर शब्दहरूले श्रीमानको मन गहिरोसँग चस्कायो। उहाँको आँखा रसाए। मन मनै सोच्दै, यिनका लागि मैले के काम गरेर र कुनै कुराको कमी राखेको थिएन, कुनै कमी चिज हुन दिएको थिएन, माया पनि गरे, तर आज मैले यस्तो व्यवहार पाउनु परेको छ। श्रीमान चुपचाप अफिसतिर निस्किए र बेलुका श्रीमती छोराछोरी लिएर स्कुलबाट फर्कँदै थिइन्। घर नजिकै ठुलो भिड देखिन् र के भएको रहेछ भनेर हेर्दा जाँदा भन्दै जाँदा नजिक गइन् र भिडको बिचमा आफ्नै श्रीमानको निर्जीव शरीर देख्दा उनी मूर्छा परेर मूर्छे भए र मान्छेहरू कानेकुसी गर्दै थिए र गाडीले टक्कर दिएर निधन भएको रे। श्रीमती रोइरहेकी थिइन्, बुढा उठ न उठ, म तिमीलाई धेरै माया गर्छु, अबदेखि झगडा गर्दिन, तिमी बाहेक यो संसारमा मेरो कोही छैन, यी नानीहरूको टुहुरो बनाउँछौ, उठ न उठ न, म खाना पनि बनाएर दिन्छु। श्रीमानको खल्तीमा एउटा कागज देखिन् र त्यहाँ लेखिएको थियो, प्रिय, तिमीलाई मैले कति माया गरे, सम्मान गरे, तिमी र बच्चाहरूका लागि अफिस समयपछि पनि काम गर्थे, तर तिमीले मलाई कहिल्यै बुझेनौ, तिमीले मलाई घृणा र तिरस्कार मात्र दियौ र तिमीले हिजो भन्यौ म मरे पनि हुन्छ, आज तिमीलाई त्यो इच्छा पनि पुरा गरेर देखाइदिए, अब त खुसी भयो होला। त्यो पढेपछि श्रीमती झक्कानिएर रुन थालिन् र उठ न उठ न बुढा, म अब झगडा गर्दिनँ, अब म तिमीलाई कहिल्यै दुःख दिँदैन। तर ढिलो भइसकेको थियो। श्रीमानको यो संसारबाट बिदा भइसकेका थिए। समय बित्दै गयो र श्रीमतीले धेरै दुःख झेल्नु पर्यो र घरको आर्थिक सङ्कट र समाजको तिरस्कार, आफन्तको हेला, गरिबी र श्रीमानको मृत्युपछि सबै समस्याले घेरियो र आफन्तहरूले जमिन पनि हडपिदिए र अब पछुताउन बाहेक उनको हातमा केही रहेन। उनीहरू आफैलाई धिक्कार्न थालिन् र श्रीमानको माया र मेहनत र सहनशीलता सम्झेर आँसु बगाउँथिन्। त्यसैले भनिन्छ, कहिले यस्तो व्यवहार नगर जसले पछि पश्चाताप मात्रै बाँकी नरहोस्। श्रीमान श्रीमती मिलेर सारा जीवनको यात्रामा साथ दिने हो, सुख दुःखमा एकअर्काको सहारा बन्ने हो। यदि यही सम्बन्धको अपमान गर्यो भने स्वर्गमा जस्तो घर पनि नर्क बन्न सक्छ। जीवनको पहेँलो तब मात्र बुझिन्छ जब त्यो मान्छे आफै हामीसँग हुँदैन। सानातिना सानातिना कुरा र रिसले जिन्दगीमा गम्भीर असर पार्न सक्छ। त्यसैले रिसको बेला निर्णय नगर्नु र एक आगो भयो भने एक पानी बन्नु र बोल्नु अघि सोचेर बोल्नु, किनकि बोलीले भोलिको जीवन नै बिगार्न सक्छ। श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तै हुन्छ पर्छ, केही बेर बोल्न तर चाँडै बोल्ने। र धन्यवाद।